चिवा नमस्ते सबैजनालाई। हामीले चाहिँ यो तपाईहरुलाई एसएसडब्लु अन्तर्गतको ट्रक ड्राइभिङको स्किलको लागि प्रिपेरेसन गरिरहेका छौँ है। तपाईँको यसमा चारवटा च्याप्टर मध्ये यो सुरुमा तपाईँको च्याप्टर 1 अन्तर्गतको लेसन यो 4.9 अथवा युन्तेन क्यू हामी आज हेर्न गइरहेका छौँ। योभन्दा अगाडिको लेसनहरू हेर्नु भएको छैन भने तपाईँले गएर म डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेर्न सक्नुहुनेछ। र मैले पढाएको कस्तो भइरहेको छ होइन, त्यसको कमेन्टहरू पनि गरिदिनु होला, सरसल्लाह सुझावहरू दिनु होला। तपाईँहरूको सरसल्लाह सुझावले नै अगाडि बढ्ने प्रेरणा दिने हो। र लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अब हामी सुरु गरौँ है त। फुमिकिरी नचुकौ भनेको, फुमिकिरी भनेको तपाईँको यो रेलमार्ग हुन्छ नि, हो त्यो रेलमार्ग चाहिँ हामी कहिले क्रस गर्नुपर्ने हुन्छ हाम्रो बिच बाटोमा, त्यो गर्दाको यात्रा। स्याताई नो ओकी थुराकुगा फुमिकिरी दे रेस्या तो स्यौतो सुरेवा ओ कुनो सिस्योसिया ओ दासु ज्योताई जिको नि चुनागारी मास्कारा युरी इसौ नो सिन्च्यौ ना उन्तेनगा हिचौदेश भन्छ है। यो भनेको के त भन्दाखेरि तपाईँको हाम्रो ठुलो चाहिँ बढी भएको ट्रकहरू चाहिँ फुमिगिरी भनेपछि तपाईँको यो रेलवे क्रसिङहरूमा चाहिँ रेसिया भनेको तपाईँको ट्रेनहरूसँग चाहिँ यदि ठोकियो भने ठुलो मान्छे सिसोसिया भनेको ठुलो हताहत हुने, मान्छे मर्ने चाहिँ दुर्घटना हुन सक्ने अवस्था भएकोले तपाईँले त्यसै कारणले गर्दाखेरि एकदमै तपाईँको सावधानी, सिन्च्यो भनेको सावधानी भएर ड्राइभिङ गर्नुपर्ने जरुरी छ भन्यो है। अब के भन्यो यसमा, के के भन्दा के के गर्नुपर्छ त भन्दाखेरि यसले सुरुमा के भन्यो, इचिजी तेइसी के भन्यो, इचिजी तेइसी तो आन्जेन खाकुनिन भन्यो है। इचिजी तेइसी भनेको एकचोटि रोक्ने र सुरक्षा चाहिँ एकचोटि चेक जाँच गर्ने भन्यो है। फुमिगिरी नि सेकेन्ड सिता तोकी वा गेन्सोकुसी तेइसी सेनगा आरु तोकी वा तेइसी सेन नो च्योकुजेन तेइसी सेनगा नाइ तोकी वा फुमिगिरी नो च्योकुजेन दे इचिजी तेइसी सीमा भन्छ। के भन्छ भन्दा तपाईँ यदि फुमिगिरीमा चाहिँ नजिकै हुनुहुन्छ, नजिकै गर्नुभएको छ भने गेन्सोकुसी भनेको स्पिड कम गर्नुहोस् र तपाईँको तेइसी सेन रोक्ने लाइन यदि छ भने त्यो लाइनको अगाडि रोक्नुहोस् होइन। अब लाइन छैन भने तपाईँ के गर्नु पर्यो, त्यो फुमिगिरीको रेलवे क्रसिङको अगाडि तपाईँले रोक्नु पर्यो। त्यसो के भन्छ, मादो हो आकेरु नादो सिते जीवन नो मेतो मिमिदे फुमिकिरी नो क्यु नो आन्जेन खाकुनिन हो सीमास भनेको तपाईँको झ्यालहरू मादो भन्ने होइन, झ्यालहरू चाहिँ खोलेर तपाईँको आफ्नै आँखाले आफ्नो हेरेर आफ्नै कानले सुनेर होइन तपाईँको दायाँ बायाँ यो है सायु के भन्ने क्या होइन, यो सायु नो है दायाँ बायाँ हेरेर तपाईँको आन्जेन सुरक्षाको चाहिँ तपाईँको खाकुनिन गर्नु पऱ्यो, चेक जाँच गर्नु पऱ्यो आफ्नै आँखाले हेरेर है। अनि झ्याल खोलेर सबै आफ्नै आँखाले चेक गर्नु पऱ्यो, त्यहाँ चाहिँ एकदम सावधानी हुनु पऱ्यो है। जेन्स्यानी चुजुइते फुमिगिरी ओ चुखा सुरु बाई देमो इचिजी तेइसी सिते आन्जेन खाकुनिन ओ सुरु हिच्योगा आरिमास। यो भनेको के भने तपाईँको यो जेन्स्या भनेको होइन अगाडिको गाडी है, यो जेन्स्या चाहिँ तपाईँको फुमिगिरीमा चाहिँ गयो होइन, गयो भने पनि अगाडि हामीभन्दा अगाडि गाडी गयो भने पनि एकचोटि रोकेर हेरेर सुरक्षित छ कि छैन आफू जानलाई भन्ने कुरो चाहिँ खाकुनिन गर्नु होइन, त्यो कुरा निर्धारण आफूले चाहिँ त्यो कुरालाई चाहिँ खाकुनिन गर्नु पऱ्यो नि, चेक गर्नु पऱ्यो है। अरू गयो भन्दैमा आफू जानु भएन, एकचोटि रोकेर चेक गर्नै पऱ्यो। फुमिगिरी नि सिङ्गौकीगा सेची सारे त्यही आओ सिङ्गो नो तोकी वा इचिजी तेइसी सेजुनी फुमिगिरी ओ चुखासुरु कोतो गा देखिमास गा कोनो बाई देमो सायु नो आन्जेन खाकुनिन वा सिनाकेरेवा इकेमासेन भन्छ है। अब फुमिगिरीमा चाहिँ तपाईँको सिङ्गोहरू छ होइन, ट्राफिक सिग्नलहरू छ भने होइन, यदि त्यस्तो भएको बेलामा है, यो फुमिगिरीमा सिग्नल भएको बेलामा चाहिँ के गर्नु पर्यो भने आओ सिङ्गो भनेको हरियो बत्ती, आओ भनेको निलो, तर जापानमा चाहिँ यो हरियोलाई चाहिँ आओ भन्छ है। आओ सिङ्गो भएको बेलामा चाहिँ के हुन्छ भने जान सकिन्छ, त्यता हरियो बत्ती बलेको बेला हामी सुट्ट जाने हो नि होइन, तर के गर्नुपर्छ एकचोटि रोकेर होइन फुमिगिरीमा चाहिँ तपाईँको होइन फुमिगिरीमा तपाईँको जानुपर्छ, यात्रा गर्नुपर्छ भन्छ है। त्यतिखेर चाहिँ के गर्नुपर्छ हामीले दायाँ बायाँ हेरेर अन्जेन खाकुन गरेर नगरी हुँदैन भन्ने कुरा यसले गरे। यसले चाहिँ यस्तो कुरा गर्यो। यसले यस्तो कुरा गर्यो। अब तपाईँको हेर्नु है, यो यहाँदेखिको जुन यो पोइन्ट छ नि, होइन, यो यहाँदेखि यहाँसम्मको पोइन्ट यो चाहिँ इक्जाममा आउन सक्छ है, इक्जाममा आउन सक्छ। हजुरहरूले एकदम ध्यान दिएर यो चाहिँ हेर्नु होला है। यो सट्टै यो लाइनै आउँछ, यो आइमारी तातासीमा चाहिँ यो आउन सक्छ, यही दिन्छ तपाईँलाई। अनि यो राइट हो कि रङ हो भनेर सोध्छ क्या हो, यो कुरा चाहिँ जानिराख्नु पऱ्यो है हजुरहरूले। अब हेर्नु है तल के छ भन्दा यहाँ पिक्चरमा हेर्नु है। अब के भन्यो यसले आन्जेन खाकुनिन गरौँ भने यताबाट नि हेऱ्यो, यताबाट नि हेऱ्यो, दायाँ बायाँ दुईतिर हेऱ्यो, अनि मात्र अगाडि बढ्नुपर्छ भन्ने कुरा गरे है। अनि तपाईँको इचिजी तेइसी भने तेइसी यो एउटा सेतो लाइन भन्ने छ नि हामीले, हो यो लाइन हुन्छ, त्यहाँ चाहिँ त्यो तेनमा चाहिँ रोकेर एकचोटि खाकुनिन गरेर दायाँ बायाँ खाकुनिन गरेर मात्रै अगाडि बढ्ने है भन्ने कुरा गर्यो। अब हेरौँ है त अर्को के भन्छ, फुमिगिरी नि सिन्युसिते वा इकेनाइ बाई भन्छ होइन। यो भन्न खोजेको के भन्छ, फुमिगिरीमा चाहिँ तपाईँको अगाडि सिन्युसिते भनेको अगाडि बढ्न नहुने, अगाडि बढ्न नहुने अवस्थाहरू के हो, सिते इकेनाइ भने गर्न अगाडि बढ्न नसकिने बेला कस्तो कस्तो बेला भन्छ होइन। हेरौँ है त, के हो कि गा नारी हाजिमेता तोकी या स्यादानकी गा ओरी हाजिमेतारी ओरिते इरु तोकी वा फुमिगिरी नि सिन्युसिते वा इकेमासेन। यो भन्नु खोजेको के भन्दाखेरि तपाईँको यो केही हो कि भनेको तपाईँको साइरन बज्ने हुन्छ है। के इमर्जेन्सी पऱ्यो भने जापानतिर चाहिँ साइरन बज्ने गर्छ क्या, जस्तो भूकम्प जस्तो आपतकालीन कुरा केही भयो भने त्यहाँ साइरन बज्ने गर्छ, त्यसलाई के भन्छ केही हो कि भन्छ है। त्यो चाहिँ भएको बेला है, बज्न सुरु गरेको बेलामा चाहिँ तपाईँले के गर्नुपर्छ, स्यादानकीगा ओरी हाजिमेतारी भन्छ है। अनि त्यो स्यादानकी भनेको तपाईँको ठ्याक्क त्यो रोकिदिने ब्यारियर भन्छ क्या, त्यो ब्यारियर ब्यारिकेड भन्छ नि, हो ठ्याक्क तपाईँको त्यो बन्द गरिदिन्छ क्या। हाम्रो ढाट जस्तो हुन्छ नि, ढाटहरू ठ्याक्क बन्द गर्ने, तल जाने माथि आउने हुन्छ नि। अब माथि त्यो ढाटमाथि जाँदा हामी जान मिल्यो, तल आउँदा रोकिनु पऱ्यो। हो त्यस्तोहरू चाहिँ झर्न सुरु गरेको बेलामा होइन, त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ, अथवा त्यो झरिरहेको भन्ने जस्तो अवस्थामा चाहिँ फुमिगिरीभित्र चाहिँ प्रवेश गर्नु हुँदैन है। त्यो बन्द छ भने त हामीलाई त्यत्तिकै नै नर्मली थाहा हुन्छ, पस्नु हुँदैन भन्ने कुरा। अथवा त्यो झर्न आँटेको छ, झर्ने तर्खरमा छ भने नि हामी पस्नु भएन, त्यो साइरन बजेको बेला नि हामी पस्नु भएन।
हेर्नुहोस् है, यो तपाईँको 2 नम्बरको जुन छ नि, 2 नम्बरको चाहिँ इम्पोर्टेन्ट छ है, एकदम तपाईँले ख्याल गर्नु होला। इक्जाममा ठ्याक्कै यही आउँछ है, ठ्याक्कै यही तपाईँलाई दिएर होइन यो मिल्छ कि मिल्दैन भनेर सोधिदिन्छ क्या यो है। यो चाहिँ एकदम इम्पोर्टेन्ट भनेर त्यहाँ टिक लाउनु होला है तपाईँहरूले। के भन्छ भने फुमिगिरी नो साकिनो दोरो गा जेउताइ नादो नि योरी कोजाचु सितेइरु तोकी नि फुमिगिरी नि सिन्यु सुरु तो फुमिगिरी नाइ दे चुकु कि गा तोरे नाकु नारु ओसोरेगा
आरिमास। के भन्छ भने यो तपाईँको फुमिगिरी भनेको त्यो रेलवे क्रसिङको अगाडिको बाटोको कन्डिसन चाहिँ होइन, बाटोको कन्डिसन चाहिँ के भन्छ जाम भएर होइन, जाम भएर तपाईँको यो कोन्जाचु सितेरु तोकी भनेपछि जाम भएर त्यो चाहिँ बाटो प्याक छ है। त्योभन्दा रेलवे क्रसिङ पार गरेपछिको बाटो अगाडिको बाटो चाहिँ जाम भएर प्याक छ भने फुमिगिरीमा चाहिँ यदि छिर्यो भने के हुनसक्छ भने तपाईँले चाहिँ त्यहाँ फुमिगिरीमा चाहिँ अगाडि बढ्न नसक्ने स्थिति हुनसक्छ भन्नाले तपाईँ फुमिगिरीमा अड्किन सक्ने स्थिति हुन्छ। तपाईँ अगाडि चाहिँ बढ्नु तर क्रस गर्न सक्नु भएन, किनभने अगाडि जाम छ, अगाडि गाडी भएपछि कहाँ जाने, त्यस्तो बेला हुनसक्छ, त्यस्तो पनि हुनसक्छ है। हो, अनि फुमिगिरी नि सिन्यु सुरु माएनी वा खानाराजु फुमिगिरी नो साकिनो दोरो ज्योक्यो ओ खाकुनिन्सी थुराकु नो हाइरेरु जिबुन ना बास्योगा नाइ बाई नि वा जेत्ताइनी फुमिगिरी नि सिन्यु सिते वा किमासेन भन्छ है। के भन्छ भने तपाईँ फुमिगिरीमा छिर्नुभन्दा अगाडि चाहिँ के हुन्छ, अनिवार्य रूपमा के गर्नुपर्छ, हामीले फुमिगिरीको अगाडिपट्टिको बाटोको कन्डिसन चाहिँ एकदम चेक गर्नुपर्छ। ट्रकको चाहिँ तपाईँको छिरेर त्यसमा चाहिँ के हुन्छ भने जिबुन्ना भनेको एकदम पुग्ने चाहिँ तपाईँको ठाउँ होइन, यदि भएन भने त्यो फुमिगिरीभित्र चाहिँ हामीले छिर्नु हुँदैन। जस्तो ट्रक हाम्रो अट्दैन भने, अट्दैन जस्तो लाग्छ, त्यो उतापट्टि पारि भनौँ न फुमिगिरी पारिपट्टि अट्दैन जस्तो लाग्छ भने हामी चाहिँ त्यहाँ कुनै पनि हालतमा छिर्नु हुँदैन भन्छ है। अब यहाँ देखाइरहेको छ है, चित्रमा देखाइरहेको छ नि, तपाईँको यो के भयो, अब यो है, यो तपाईँको यो फुमिगिरी यो भयो है, फुमिगिरी यो भयो। अब यो क्रस गर्नु पऱ्यो हामीले, गाडीहरूले यता यता क्रस गर्नु पऱ्यो। अब यो गाडी भयो होइन, यो गाडी तपाईँको हाम्रो यो गाडी भयो, यो गाडी चाहिँ यहाँ छिर्नु लाग्यो है, यहाँ छिर्नु लाग्यो। तर के छ यहाँ सिङ्गो चाहिँ तपाईँको रेड बलेको छ, रेड बलेको रातो बलेको छ है, आखाइ सिङ्गो छ। अनि त्यसपछि आखाइ सिङ्गो बेलामा चाहिँ यहाँ अगाडि गाडी छ, हामीले यहाँबाट अगाडि बढ्यौँ, ए हाम्रो गाडी अट्छ भन्ने हिसाबले, तर हाम्रो गाडीको होइन साइज चाहिँ ठुलो भएको कारणले गर्दा यसमै अड्क्यो कि अगाडि जानु पाएन, अगाडि जानु भने रातो बत्ती छ। हो, यस्तो केसमा चाहिँ हामी एकदम सावधान हुनुपर्छ भन्छ। यो अगाडिको भाग सोध्छ है, दुई नम्बरको तपाईँको याद गर्नुलाई एकदमै। यो भनेको तपाईँको रेल आएको, रेलले ठोक्छ यस्तो स्थितिमा भनेको है। हेरौँ है त अब के भन्छ, फुमिगिरी नो चुखा हो हो भन्छ है। तपाईँको फुमिगिरी चाहिँ रेलवे लाइन क्रसिङ गर्ने तरिका भन्यो है, हेर्नु पऱ्यो अब। फुमिगिरी चौकौ च्यो नो इन्जिन नो तेइसी भनेको यो के भन्छ, इन्सुतो भनेको होइन, होइन यसले इन्सुतो भने होइन, इन्जिन हो तेइसी भनेको इन्जिन स्टप गर्नेलाई इन्स्तो भने है। अनि त्यसपछि आएर यस्तो हो, बौसी सुरु तामेनी फुमिगिरी नाइदेवा हेन्सोकु सेजु हासिन सीता तोकिनो तेइसौ गियानो मामादे चुखा सीमा भन्छ है। तपाईँको के भन्छ भने फुमिगिरीको बिचमा हामी हिँड्दाखेरि तपाईँको हाम्रो इन्जिन चाहिँ होइन, तपाईँको इन्जिन चाहिँ नरोकिने गरी है, नरोकिने गरी रोक्नको लागि चाहिँ के अरे नरोकिनको लागि भनेको रोक्ने कन्डिसन चाहिँ हटाउनको लागि भनेको होइन। बौसी सुरु तामिने भनेको रोक्ने कन्डिसन, त्यो फुमिगिरीभित्र चाहिँ रोक्ने कन्डिसन हटाउनको लागि चाहिँ फुमिगिरी नभएको होइन, हटाउनको लागि चाहिँ फुमिगिरी नाइदेवा होइन, त्यो फुमिगिरीभित्रमा चाहिँ हाम्रो के भन्छ हेन्सोकु सेजु हासिन सीता तोकिनो भनेको तपाईँको हेन्सोकु भनेको गियर चेन्ज चाहिँ होइन, यो हेन्सोकु भनेको गियर चेन्ज, हेन्सोकु सेजु भनेको गियर चेन्ज गर्ने कुरा चाहिँ के छ, तपाईँले चाहिँ जुन गियरमा आइरहनु भएको छ नि, हिंसको गियर भने कम गियरमा, कम गियरमा चाहिँ होइन, एकदम तपाईँको के अरे सरी, यो हामी हिँड्ने बेला जुन गियर छ भन्नाले एकदम कम गियरमा आउनुपर्छ है। त्यसोको गियर भनेको एकदम कम गियरमा आएर त्यही गियरमा तपाईँ अगाडि बढ्नु क्रस गर्नुपर्ने हुन्छ। तपाईँले गियर बढाउने घटाउने काम त्यहाँभित्र गर्नु भएन है, त्यो रोकिन सक्छ, इन्जिन स्टप हुनसक्छ होइन, त्यो कारणले गर्दा है। अनि अर्को के भन्यो, हगौसिया या जितेन्सिया ताइकौसिया नि चिउसी नगरा राकुरिन सिनाई यो याया चिओ यो रियो सौकौ सीमा भन्छ है। यसले के भन्छ भने तपाईँको हगौसिया भनेको के हो भनेपछि हगौसिया भनेको जुन पैदल यात्री अथवा साइकलहरू जुन भयो नि होइन, तपाईँको अथवा अपोजिट साइडबाट आउने जुन गाडीहरू भयो नि होइन, त्यस्तोहरू चाहिँ आइरहेको अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ, तपाईँको राकुनिन्सी भनेपछि तपाईँको अब यता त्यसको त्यो रेलवे क्रसिङको यतातिर टायरहरू खस्ने सम्भावना चाहिँ हुन्छ होइन। हो, त्यो टायरहरू खस्ने सम्भावना यो तपाईँको राकुरिन चाहिँ नगरिकन होइन, नगरिकन अनि तपाईँ के गर्नुपर्छ, त्यो आफ्नो ट्र्याकभित्र रहने, त्योभन्दा बाहिर नजाने गरी अगाडि बढ्नुपर्छ है। त्यो भन्यो। अब अगाडि के भन्छ त भन्दाखेरि हामीलाई फुमिगिरी नाइदे चुगोकीगा तोरेनाकु नात्तातोकी नो सोची भन्छ है। के गर्नु के भन्छ भने तपाईँको फुमिगिरी नाइ भनेको फुमिगिरी भित्रमा चाहिँ तपाईँको चुको नाइ चुकोकीगा तोरेनाकु नात्ता भने तपाईँको यदि चल्न नसक्ने भयो गाडी त्यहीँभित्र फुमिगिरीभित्र चाहिँ रोकियो, चल्न नसक्ने भएको बेलामा चाहिँ के के उपाय सूचीहरू लाउनुपर्छ, सूची भने उपायहरू लाउनुपर्छ भन्दाखेरि फुमिगिरी नाइदे चुकीगा तोरेनाकु नात्ता तोकी वा सुगुनी चुगिनो सोची ओ तोरी मास्यो। यो फलाइ फलाइ यिनीहरू रोकेको बेलामा चाहिँ के हुन्छ, यो तलको चाहिँ उपायहरू लगाउँ भन्छ है। के भन्छ एक नम्बर भन्दाखेरि के हो कि नो आरु फुमिगिरी देवा के हो कि नो हाँसिरा नादोनी तोरी चुकेते आरु हिजो ओ सिरासेरु बोतान ओ चुखाइमास भन्छ है। अब तपाईँको के छ भने त्यसरी रोकियो भने यो तपाईँको के हो कि भनेको साइरनहरू, यदि साइरन बजाउने छ त्यहाँ फुमिगिरीमा भने तपाईँको साइरन बजाउनु पर्यो होइन। तपाईँको के हो कि चाहिँ के गर्नु पर्यो, के कि को पोलहरूमा होइन, त्यसको साइरनको पोलहरूमा टाँसिएको होइन, टाँसिएको इमर्जेन्सी तपाईँको बटनहरू हुन्छ नि, इमर्जेन्सी बटनहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरा गरे है। त्यसपछि आएर भने है बटन चुखाइमा चाहिँ अब दुई नम्बरमा के भन्छ, यो ओ सिरासेरु बोतान गा नाइ बाई नि वा कुरुमानी सोनाएतेरु हाचुएन्तो नादो ओ स्यौसिते देकिरु दाके हायाकु रेस्यानी वखारु यो नि आइजु हो सीमा भन्छ होइन। त्यहाँ चाहिँ तपाईँको इमर्जेन्सी बटन होइन, युजिओ सिरासिरु बोतानु भने होइन, त्यो बटन नभएको खण्डमा चाहिँ के हुन्छ, यो कुरुमामा अथवा गाडीमा राखिएको तपाईँको हाचुएन्तो भनेको यो जलाउने फ्लेम हुन्छ क्या हो, त्यो चाहिँ तपाईँको सिओसी भनेको युज गरेर सकेसम्म चाहिँ छिटो त्यो आउने ट्रेनहरूलाई चाहिँ के गर्नुपर्छ, बुझ्ने गरी सङ्केत गर्नुपर्छ है। आइज भने सङ्केत दिनुपर्छ भन्छ है। हाचुएन्तो चुखाइ काता गा वखारा नाइ तो तेकिसेचु ना सोची गा तोरेनाकु नारु ओसोरेगा आरिमास कारा हाचुयान्तो नो तादासी चुखाई काता हो स्युतोकु सिते ओकिमास्यो भन्छ होइन। तपाईँको के हुन्छ भने हाचुयान्तोको जुन प्रयोग गर्ने तरिका छ नि होइन, तपाईँको उपयुक्त तरिका है, त्यसै जुन उपयुक्त तरिका चाहिँ तपाईँको यदि तपाईँलाई गर्न नसकिने अवस्था भएको बेलामा चाहिँ के गर्नुपर्छ भने त्यो चाहिँ हामीलाई थाहा नै हुनुपर्छ है होइन। सोचिगा तोरेनाकु नारु ओसरेगा आरिमास कारा, त्यो न हामीले चाहिँ त्यो होइन हाचुयान्तो प्रयोग गर्न नजान्ने अवस्था चाहिँ हामीले के गर्नुपर्छ भने नसकिने अवस्था चाहिँ तपाईँले हटाउनुपर्छ है। त्यस कारणले गर्दा यो हाचुएन्तो चाहिँ तपाईँको अनिवार्य रूपमा चाहिँ त्यसको हाचुएन्तो प्रयोग गर्ने चाहिँ होइन, प्रयोग गर्ने तरिका चाहिँ के गरौँ, सिकिराखौँ भनेको है। साथै माता साथै स्याताइनो हाचुएन्तो गा होइन, गाडीभित्रको हाचुएन्तो भन्ने होइन, त्यो फ्लेयर भन्छ त्यसलाई। हाचुएन्तो सोनाए चुकेते आरु बास्यो मो खाकुनिन सिते ओकी मास्यो भन्छ। खानुसिते ओकी मास्यो भनेको चाहिँ तपाईँको के भने तपाईँको हामीले कहाँ हाम्रो यहाँ 3 नम्बर हो, कति नम्बर हो? ए होइन, 3 नम्बर होइन, यो यहाँ यसमा पुग्यो है, 3 नम्बर हो, 3 नम्बर माथि पुग्यो होइन। खाकुनिदेखि मास्यो भन्छ होइन। अलिकति छोपो छ है। साथै गाडीभित्रको हाजुयन्तो सोनो ए चुकेते आरुबास्यो म खाकुनिन सिते हो कि मास्यो, कहाँ राखेको छ होइन, त्यो सामान चाहिँ कहाँ राखेको छ थाहा पाउने ठाउँमा चाहिँ हामीले राख्नु पर्यो, त्यो ठाउँ चाहिँ थाहा पाइरहनु पर्यो, गरौँ थाहा पाउने गरौँ भन्नु खोजेको है। यो सानमा चाहिँ के भन्छ, सानमा चाहिँ के भन्छ, हाचुएन्तो नादो गा नकात्तारी चुखाई किते सिमाते इरुतोकी वा केमुरिनो दे यासुई मोनो ओ मो यासुनादो सिते रेसियानी आइजु ओसिमास। यदि के हुन्छ भने त्यो जुन हाचुएन्तो भन्ने कुरा छ नि होइन, त्यसको चाहिँ तपाईँको चुकाइकात्ता चाहिँ हामीलाई त्यसको प्रयोग गर्ने तरिका चाहिँ थाहा नभएको अवस्थामा तपाईँको केमुरी नो देयासी भनेको तपाईँको जल्न सक्ने धुवा निस्किन सजिलो हुनेहरू सामानहरू छ नि, त्यो म यसुनाथ नादोसिते भनेको त्यो तपाईँको एकदम जल्न सक्ने सजिलो हुने कुराहरू चाहिँ तपाईँले चाहिँ के भन्छ रेसिया आउने ट्रेनहरूलाई चाहिँ के भन्छ सङ्केत दिनुपर्छ। हाचुएन्तो चाहिँ तपाईँको त्यो भएन भन्ने केसमा चाहिँ के गर्नुपर्छ, यो सेमुइनो के अरे केमुइनो देयासुई भनेको धुवा आउन सजिलो हुने सामानहरू चाहिँ के गर्नुपर्छ, त्यसलाई बाल्नुपर्छ भन्ने है। तपाईँको के छ यहाँ हेरौँ है त, पिक्चरमा के छ, यो तपाईँको साइरन बजाउने मेसिन छ, त्यो साइरन बजाउने त्यो छैन। यहाँ फ्लेयर छ नि, फ्लेयर, यसले सेकेन्ड पिक्चरमा चाहिँ फ्लेयर बालिरहेको, फ्लेयर बालेर जसरी पनि त रेसिया भनेको आइरहेको ट्रेनलाई चाहिँ जानकारी दिनु पऱ्यो कि यहाँ यस्तो डेन्जर खतरा छ, स्पिड परैबाट कम गरेर लिएर आइज यहाँ रोकिने गरी भनेर त्यही हिसाबले हामीले सङ्केत दिनु पऱ्यो है। फुमिगिरी चाहिँ इम्पोर्टेन्ट छ, अलि राम्रोसँग पढ्नु होला, आउन सक्छ है, यो आउन सक्ने सम्भावना धेरै छ। अब हामी चाहिँ आज के गरौँ, यो अर्को हेरौँ है त, अर्को पनि हेरिदिउँ। यो भनेको के छ, योन्तेन ज्यू, योन्तेन ज्यूमा के भन्छ, कोसोको दोरो नो सोको भन्दाखेरि कोसोको दोरो भनेको के हो, यो हाइवेमा चाहिँ हामीले कोसोको दोरोमा चाहिँ के भन्छ, यात्रा कसरी गर्ने भन्ने कुराहरू चाहिँ हेरौँ है त। कुरोमानो तेन्केन भन्छ है, चेक जाँच गर्ने, गाडीको चेक जाँच भन्ने होइन। कोसोको दोरो हो सुको सुरु बाई वा नेनर्यु रेक्यु सुई इन्जिन इन्जिन होइन, इन्जिन आइल होइन, इन्जिन आइरु नो फुसुकु नि योरी तेइसी सुरु कोतो नो नाइयो तोकुनी चुगिनो तेन्केन ओ सुरु हिचियो गा आरिमास भन्छ होइन। तपाईँको हाइवेहरूमा कुद्दाखेरि चाहिँ तपाईँको के छ भने तपाईँको नेन्ड्री भनेको डिजल पेट्रोलहरू होइन, अनि त्यसपछि आएर तपाईँको रेख्याकुसुई भनेको तपाईँको कुलिङ वाटरहरू भयो होइन, इन्जिन ओइलहरू भयो होइन। त्यो चाहिँ अभाव फुसुको अभाव हुन सक्ने भएकोले के गर्नु पर्यो तपाईँको त्यसै सुरु कोतो नाइयो होइन, त्यो तपाईँको अभावले रोकिने कन्डिसन भएकोले त्यसैले के गर्नु पर्यो हामीले अवश्य चाहिँ तपाईँको तोकुनी तलको चाहिँ पोइन्टहरू चाहिँ महत्त्वपूर्ण पोइन्टहरू याद गर्नु पर्यो भन्छ है। के के गर्नु पर्यो हेरौँ है त हामीले। यसमा के भन्छ भने नेन्ड्यु नो रियोगा सिबुन दे आरुखा भन्छ होइन। यो भनेको नेन्ड्यु भनेको पेट्रोलहरू चाहिँ पेट्रोलको क्वान्टिटीहरू, र्यु भनेको क्वान्टिटी होइन, अनि त्यहाँबाट नेन्ड्यु नो रिउ भनेको पेट्रोल डिजलको क्वान्टिटीहरू चाहिँ सफिसियन्ट छ कि पुग्ने छ कि छैन हेर्नु पऱ्यो होइन। अनि त्यहाँबाट लेख्नु भन्छ के भन्छ रेख्याकु सुइनो रेउगा कितै नो हानी नाइ नि आरुखा भन्छ। यो भनेको तपाईँको जुन कुलिङ वाटर छ नि होइन नेन्ड्युका, त्यसको क्वान्टिटी चाहिँ कुलिङ वाटर क्वान्टिटीको चाहिँ के छ भने दायराभित्र छ कि छैन होइन। कितै नो हानी नाइ भनेको त्यो भित्र छ कि छैन भनेको होइन। अनि त्यसपछि अर्को के भन्यो है यो राजी एथा ख्याप्पु भनेको रेडिएटर क्यापको चाहिँ खाकुजिचुनी सीमाते रुखा भन्छ होइन। अनि त्यो भनेको रेडिएटर क्याप चाहिँ राम्रोसँग चाहिँ तपाईँको लागेको छ कि छैन सीमाते रुखा होइन, त्यो हेर्नु पऱ्यो। अनि त्यसपछि अर्को आएर के भन्छ भने इन्जिन ओइल भने होइन, इन्जिन ओइल रेउगा तेक्तौदे आरुखा भन्छ। अब यो तपाईँको चल्ने नै अब गाडी पेट्रोल डिजलले त्यो त्यसको क्वान्टिटीहरू चाहिँ इन्जिन ओइल के अरे सरी यो त ऊ इन्जिन ओइल भनेको इन्जिनमा हाल्ने ओइल है, त्यो पनि चाहिन्छ। त्यो चाहिँ हामीले चेक गर्नु पऱ्यो है। अनि अर्को के छ, के भन्छ यो फानबेरुथो नो हारी गुआरीगा तेकितो दे आरुखा माता सेन्स्यौगा नाइखा भन्छ होइन। यो भनेको के हो भने तपाईँको यो फ्यान बेल्टहरू होइन, यो फ्यान बेल्थो नो होइन, फ्यान बेल्टहरू होइन। अनि त्यसपछि आएर टायरहरू होइन, टायरहरू चाहिँ के छ भने तपाईँको ठिकठाक ठिक छ कि छैन त्यो हेर्नु पऱ्यो होइन। अनि त्यसपछि अर्को अनि तपाईँहरू के भन्छ तायानो कुकुकी आचुगा तेकितौदे आरुखा भन्छ होइन। तपाईँको जुन टायरहरू छ नि, टायरहरूको तपाईँको यो तपाईँको कुकी आचु भन्छ, त्यो भनेको प्रेसर, हावाको प्रेसर होइन। कुकी आचुगा तेकितौदे आरुखा भनेको हावाको प्रेसर छ कि छैन हेर्ने होइन, टायरमा हावाको प्रेसर छ कि छैन हेर्ने। अनि त्यसपछि अर्को लास्टमा के हुन्छ भने तायानो मिजुनो फुकासागा सिबुन दे आरुखा भन्छ होइन। तपाईँको यो तायानो मिजुनो फुकासागा भनेको तपाईँको टायरहरू चाहिँ कति नयाँ छ, त्यो ग्रिप छ कि छैन, त्यसमा खाल्टो खाल्टो पऱ्यो भने कि मिजु भनेको टायरको जुन खाल्टो खाल्टो पऱ्यो हुन्छ नि बिच बिचमा, हो टायरको बिचमा, त्यो दुईवटा टायरको बिचको खाल्टो भन्न खोजेको होइन कि त्यो एउटा टायरको त्यो हुन्छ नि, त्यसमा अडिने ग्रिपहरू त्यो चाहिँ छ कि छैन हेर्ने, सफिसियन्ट छ कि छैन त्यो हेर्ने भन्छ है। के के कुरा हेर्ने भन्यो सर हेर्नु पऱ्यो है तपाईँहरूले। यति कुरा, यी कुराहरू पनि अलिकति इम्पोर्टेन्ट चाहिँ याद गर्नु पऱ्यो है। तपाईँको 1 2 3 4 5 6 7वटा पोइन्ट छ, 7वटा पोइन्ट छ। सर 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 हेर्दै एक दुईचोटि हेर्नु भने तपाईँहरूलाई याद भइहाल्छ है। अब हेरौँ तल अब यो टायरहरू हेरिरहेको छ होइन, चेक गर्नुपर्छ, के के चेक गर्नुपर्छ भन्ने कुरा चाहिँ हेऱ्यो। के के चेक गर्नुपर्छ, के के चेक गर्नुपर्छ एकचोटि सर हेर्नु नि त होइन। के के चेक गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको होइन नेन्ड्रिउको चाहिँ क्वान्टिटीहरू के छ त्यो हेर्नु पऱ्यो। त्यसपछि आएर पेट्रोल डिजल हेर्नु पऱ्यो, अनि त्यहाँबाट कुलिङ वाटरहरू हेर्नु पऱ्यो होइन। कुलिङ वाटरहरू हेरेपछि अब रेडिएटर क्यापहरू हेर्नु पऱ्यो, रेडिएटर क्याप हेरेपछि इन्जिन ओइलहरू हेर्नु पऱ्यो, इन्जिन ओइल हेरेपछि अनि यो फ्यान बेल्टहरू हेर्नु पऱ्यो, फ्यान बेल्ट हेरेपछि अब टायर हेर्नु पऱ्यो होइन, टायरमा हावाको प्रेसर हेर्नु पऱ्यो। त्यसपछि टायरको चाहिँ त्यो टायरको कन्डिसन के छ हेर्नु पऱ्यो, चेन्ज गर्नुपर्ने छ कि के छ भन्ने कुरा नि हेर्नु पऱ्यो है। पुरानो भए चेन्ज गर्नु पऱ्यो भन्ने कुरा हेर्नु पऱ्यो है त। अब सरी अलिकति अब के गर्नु पऱ्यो भन्छ चुमिनी नो तेन्केन। चुमिनी नो तेन्केन भनेको तपाईँको यो लोड गर्ने बेलाको चाहिँ तेन्केन भन्ने कुरा गरेर यति लगभग हेरिदिउँ ल यो। भनेपछि कोसोको दोरो चुकौ दे निमोचु हो ओतोसिते सिमाउ तो ताइहेन किकेन देश भन्छ। अनि तपाईँको हाइवेमा चाहिँ सामानहरू खस्ने झऱ्यो भने के हुन्छ तपाईँको ताइहेन भनेको एकदम धेरै खतरा हुने किकेन हुन्छ, डर हुन्छ भन्छ। कोसोको दोरो हो चुको सुरु तोकी वा माए मोते निमोचु गा ओचितारी तोन्दारी सिनाइयोनी तेन्केन्सी निमोचु ओ चुमी नाओसु नादो हिच्योना सोची ओ तो तोराना केरेवा हिकेमासेन भन्छ होइन। तपाईँको हाइवेमा के हुन्छ भने हाइवेमा चाहिँ तपाईँको सामानहरू झऱ्यो भने त्यो दुर्घटना हुन्छ भनिहाल्यो होइन, खतरा हुन्छ। त्यही भएर के हुन्छ कोसोको दोरोमा चाहिँ तपाईँ गर्ने यात्रा गर्ने बेलामा चाहिँ के हुन्छ पहिले चाहिँ तपाईँ के गर्नुपर्छ सामान चाहिँ ओचितारी भन्छ तपाईँको नउछिटिने नझर्ने, तोन्दारी भने उछिटिने झर्ने भयो, त्यो नगर्ने गरी चाहिँ पहिला चेक गर्नुपर्छ। र निमोसु नै तपाईँको यदि नमिलेको छ भने तपाईँको नाओसु नादो भनेपछि त्यसमा चाहिँ फेरि मिलाउने काम पनि सच्याउने काम पनि के हुन्छ महत्त्वपूर्ण चाहिँ यसमा उपाय हो भन्छ होइन, एउटा महत्त्वपूर्ण उपाय हो भन्छ। ल हेर्नु तपाईँ के देखाइरहेको छ यहाँ चित्रमा, तपाईँको चित्रमा यो देखाइरहेको छ। यो भनेको तपाईँ सामान चाहिँ झर्न आँट्यो भन्ने कुरा गऱ्यो होइन। त्यस बेला चाहिँ के हुन्छ गएर सामान बाँध्नु पऱ्यो राम्रोसँग भन्ने कुरा यो चित्रले देखाइरहेको छ है। अब यो हेरौँ है त के भन्छ चुको कुबुन नो जिन्स्यु भन्छ होइन। यो भनेको के त भन्दाखेरि तपाईँको यो चुको कुबुन नो जुन्स्यु है। यो भनेको खोजेको के भने तपाईँको यो बाटोमा जुन बाटोको त्यो बाटोलाई नि भाग लगा हुन्छ नि होइन, एक भाग दुई भाग भन्नाले भाग भन्दा नि तपाईँको कस्तो लेनहरू छुट्या हुन्छ नि, हो त्यो लेनको चाहिँ तपाईँको नियमहरू के के छ भन्छ है। हेरौँ है त। इचिबान मिगी खावा नो कुरुमा चुकौ ताई भनेको यो ओइ कोसी स्यासेन वा हाओ कोसी तामेनी आकेते ओ कि सौकौ स्यासेन नो याया हिदारी गावा ओ चौकौ सीमास। यो भन्छ के भन्छ भने तपाईँको यो हाइवेहरूमा चाहिँ होइन, इचिबान के गर्नुपर्छ भने ए सरी तपाईँ सरी कहाँ मैले माथिकै हेरिरहेको छु। ल तपाईँको भनेपछि त्यसो हामी के भन्छ भने इचिबान मिगी गावा भने एकदमै तपाईँको यो देब्रेपट्टि चाहिँ होइन, देब्रेपट्टि चाहिँ तपाईँको नियमहरू के के हुन्छ त होइन, सुकोबुन यो जिन्सिया भयो होइन, नियमहरू भयो होइन। के हुन्छ नि तपाईँको इचिबान मिजिकानो कुरुमा चुको ताई भन्छ होइन। यो भनेको तपाईँको चुको ताई भने चाहिँ ओभरटेक गर्ने लेन के हो, ओभरटेक गर्ने लेन सबैभन्दा दायाँ, सबैभन्दा मिगी गावा होइन, इधर होइन मिगी गावा भने दाहिनेपट्टिको तपाईँको ओभरटेक लेन चाहिँ तपाईँको के गर्नुपर्छ, ओभरटेक गर्ने लेन चाहिँ तपाईँको ऐको सितानो तामिनी भनेको यो ओभरटेक गर्ने लेन चाहिँ के हुन्छ तपाईँको यो भनेको खुल्ला राखेर हिँड्नुपर्छ अरे के है। आकेते ओ कि सोनोको स्यासेन नो या हिदारी गावा हो सोको सीमा भन्छ तपाईँको। अनि त्यो लेनको चाहिँ तपाईँको देब्रेपट्टि च्यापेर हिँड्नुपर्छ भन्ने कुरा गर्यो है। त्यो एउटा लेन चाहिँ ओभरटेकलाई खाली गर्नुपर्छ भन्ने कुरा गर्यो है। अनि के भन्छ थोराकु वा है थोराकु वा जिदो स्यासेन योदोरो नि ओइते वा ह्योसिकी नादो दे तेइसी सारेता कुखान नि चुइते वा इचिबान हिदारी गावा नो स्यासेन ओ सोको सीमा। के भन्छ भने तपाईँको ट्रकहरूलाई चाहिँ छ नि होइन, ए सरी ट्रक हुन चाहिँ तोरा ट्रेलर रहेछ है, तोरेरा भनेर भनेको छ है। ट्रेलरहरू चाहिँ तपाईँको जिदो स्यासेन भनेको सरी माथिको ट्रकहरू चाहिँ तपाईँको कौसोको जिदो स्या कोकुदो भन्छ होइन। यो तपाईँको त्यो भनेको के हो भने तपाईँको यो हाइवेहरूमा चाहिँ हिँड्ने बेलामा चाहिँ के हुन्छ भने यो चिन्हहरू होइन, हेउसिकी चाहिँ त्यही यदि तपाईँको चिन्हहरू तोकिएको अवस्थामा चाहिँ के हुन्छ भने तोकिएको अवस्थामा चाहिँ तपाईँको यसरी सारेते इरुबाई नादो नोजोइते, त्यो नोजोइते होइन, त्योभन्दा बाहेकको एरियामा चाहिँ के हुन्छ भने सबभन्दा तपाईँको देब्रेपट्टिबाट हिँड्ने। जस्तै यो लाइन लेनमा हिँड भनेर भनेको छ भने हाम्रो गाडी ट्रेलरहरूलाई यो लेनमा हिँड, ट्रेलर यो लेनमा मात्र हिँड्न पाउने भन्यो भने चाहिँ त्यहीँ हिँड्नु पऱ्यो होइन। केही तोकेको छैन भने सबभन्दा तपाईँ के गर्नु पऱ्यो, देब्रे लेनमा चाहिँ हिँड्नु पऱ्यो भन्छ होइन। ट्रक वा जिदो स्यासेन यो दोहोरो नि ओइदेवा योसिकी नादो दे सिते यी सारेता खाकुनिन खाकु फेरि पढ त। तोरेरा वा जिदो स्यासेन यौ दोहोरो नि ओइते वा योसिकी नादो दे सितेइ सारेता कुखान नि चुइते वा इचिबान हिदारी गावा नो स्यासेन ओ सौकौ सीमा भन्छ होइन। तपाईँ के भन्छ जुन तोरेराहरू जुन हुन्छ नि होइन, हो तोरेराहरू चाहिँ तपाईँको विशिष्ट बाटो के यो भनेको त्यही तोकिएको बाटो, यो ट्रेलरहरू चाहिँ यो बाटोमा यहाँबाट मात्र हिँड्नुपर्छ, यो लेनबाट मात्र भने त्यस्तो बाटोमा चाहिँ तपाईँको के छ भने ट्राफिक चिन्हहरूले चाहिँ तपाईँको सेक्सनहरू गरेको छ होइन। सेक्सनहरू कुखान्नी चुइतेवा भने चाहिँ सेक्सनहरू गरेको छ भने त्यही अनुसार चाहिँ हामीले हिँड्नुपर्छ भन्छ है।
यो यसमा हिँड भन्छ नि त्यही अनुसार हिँड्नुपर्छ होइन। त्योभन्दा यताउता गर्न पाइएन है। अर्को के हुन्छ भने तपाईँको रोकाता या रोसुकुताई ओ सौकौ सितेवा इकेमासेन भन्छ होइन। यो भनेको रोकाता भनेको तपाईँको यो फुटपाथ अथवा रोसुकुताई भनेको नि तपाईँको के हुन्छ यो फुटपाथ जस्तै हिँड्ने ठाउँ, फुटपाथ चाहिँ होइन हिँड्ने ठाउँ हुन्छ होइन। त्यस्तो ठाउँमा चाहिँ तपाईँको सौको सितेवा भनेपछि त्यस्तो ठाउँमा चाहिँ गर्नु हुँदैन, हिँड्नु हुँदैन भन्छ है। आजलाई चाहिँ तपाईँको यो अन्त्यन तपाईँको जिउसम्म गरौँ, त्योभन्दा पछिको चाहिँ अर्को भिडियोमा गरौँ ल, धेरै लामो हुन्छ फेरि है। अब यो कस्तो भइरहेछ होइन, हजुरहरूले नि पढ्नु होला, रिभिजन गर्नु होला। केही सरसल्लाह सुझाव छ भने तपाईँको कमेन्ट सेक्सन मार्फत दिन सक्नुहुन्छ। लाइक सेयर सब्सक्राइबहरू कमेन्टहरू गर्न नछोडौँ, नभुलौँ है। त्यो चाहिँ गरिहालौँ है त। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिहाल्नु होला है। अनि त्यसले चाहिँ के हुन्छ, मलाई यो नयाँ नयाँ भिडियो बनाउने जोस जाँगर आउँछ। आजको लागि यति नै गरौँ। योरोसिको नगाइसिमास।